म 12 घन्टा ड्युटी गरेर पनि यति थाकी छु कि, तर पनि आज म एकदमै खुसी छु। सायद जो कोही पनि यो भिडियो हेरिसकेपछि खुसी हुनुहुन्छ भन्ने पूर्ण विश्वास छ र यो सब तपाईहरुको साथले भएको हो। 1 2 3 गो।
जानुका चौधरीको घर निर्माणमा सहयोग गर्नुहुने पहिलो दीपक बस्नेत लगायत सम्पूर्ण सहयोगी मनहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र जानकी चौधरीको घर सबै फिनिसिङ भइसकेको छ र टोयलेट यता तयारी गरेका छौँ। टोयलेटको वाल लगाइसक्यो, अब यहाँ प्यान राखेर फिनिसिङ गर्न बाँकी छ, धारा जोड्न बाँकी छ। लगायत कोठाहरू सम्पूर्ण निर्माण बनिसकेका छन्। यहाँ किचनको रूपमा यो कोठा तयार गरियो। अर्को यता एउटा कोठा पनि छ। यस्तै गर्दै यताभित्र पनि एउटा कोठा तयार गरेका छौँ। यसको यकिन हामीले सम्पूर्ण हिसाब त गरेका छैनौँ, तर पनि अब घर लगभग लगभग फाइनल अवस्थामा पुगेका छौँ। घर फिनिसिङ भइसकेको छ। अब टिन लगाउन बाँकी, टिन व्यवस्थापन गर्ने कुराहरू भइरहेछन्। यहाँ पनि एउटा कोठा, दुईटा पछाडि, बिचमा दुईटा, चार कोठा र यहाँ बरन्डाको रूपमा गरेर घर तयार गरेका छौँ। र यो घरको सम्पूर्ण अवस्था यस्तो छ। घर निर्माणमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हामी हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। घर सम्पूर्ण फिनिसिङ भइसकेको कुराहरू पनि जानकारी गराउँछौँ। र अब केही दिनभित्रमा हामी टिन लगाएर घर रोपन गरेर यो घरको सबै कुरा व्यवस्था गरी घर पूजा गरी र घरमा पूजा लगाई हामी घर गाउँको एक वयोवृद्धबाट उद्घाटन गरी यो घर हस्ताक्षर गर्नेछौँ र हाम्रो हिसाब किताबहरू पनि त्यो बेला सार्वजनिक हुनेछ। यो घरको सम्पूर्ण कामहरू पुरा भइसकेको कुरा पनि हामी जानकारी गराउनेछौँ। र अहिले लगभग घरको फिनिसिङ र ढलान सबै काम सकिसकेको छ, टोयलेट बाँकी छ र टोयलेट फिनिसिङ भइसकेपछि हामी टिन लगाउनेछौँ। टिन लगाए बापत फेरि रङ रोपन, बिजुली बत्तीको व्यवस्थापन गरिसकेपछि हामी अरू कुराहरू फेरि पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ भन्दै आज हजुरहरूलाई यो घर निर्माण समितिको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।